सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु म।
कहाँ हुनुहुन्थ्यो यत्रो दिनसम्म?
कहाँ हुनु नि, आफ्नो काममा हुन्छु म, काम गरेर आउँछु, आफ्नो पेटको लागि पनि काम गर्नुपर्ने हुन्छ।
गायब नै हुनुभयो त यत्रो टाइमसम्म, हजुरलाई मेरो एउटा पनि माया लागेन?
माया लाग्यो तिमीलाई म ब्रेकअप दिन्थ्यौ, ब्रेकअप दिएँ मैले तिमीलाई।
यति चाँडै कसरी सक्नुभयो कि मलाई मसँग ब्रेकअप गरेर कसैसँग रिलेसनमा बसुला भनेर तपाईँले सोच्नु पनि कसरी भयो?
तिमीले म माथि यस्तो आरोप लगायो कि त्यो आरोप मैले सुने भने पनि शरीरमा काँडा हुनेछ मेरो।
हजुरले सोच्न पनि कसरी सक्नुभयो कि हजुर बिना मेरो जिन्दगी हुन्छ भनेर? हजुरले मेरो अलिकता पनि ख्याल गर्नु भएन।
त्यो त तिमीले त्यो बेला भन्नु पर्थ्यो नि त, फोनमा पनि तिमीले मलाई चाहिँ गाली गर्ने, फेसबुक ब्लक गरिदिने, त्यो सोच त अलिकति अलिकति कस्तो पीडा भएको थियो मलाई त्यो दिन। यति माया गर्थेँ आफूलाई म, तिमीलाई यति माया गर्थेँ कि म आफूलाई भन्दा बढी माया गर्थेँ क्या, तर सबै त्यो विश्वास तिमीले पानीमा मिलाइदियो क्या।
हजुरलाई थाहा छ म एक दिन हजुरसँग कल नगरेर बस्दा मलाई कस्तो हुन्थ्यो, हजुरले मलाई एउटा पनि ख्याल गर्नु भएन। साइरमा परेवा जोडी कोटुक्का बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घोटुक्का बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। पछिल्लो समयमा छ नि मिलनजी, के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त म भ्याइ नभ्याइ छ, मेरो गीतहरू आइरहेछ होइन, गीत सङ्गीतमा लागिरहेको छु म अहिले।
हजुर मिलनजी जुन छ नि तपाईँको यो कपाल छ नि मिलनजी, यो के हो? यो के किन गर्नुभएको यस्तो? यो लाखौँ युवतीलाई ढलाउने तपाईँको यो प्रयास हो त? भन्नुहोस्, जनता जान्न चाहन्छन् मिलनजी, के हो लाखौँ युवतीलाई ढलाउने स्टाइल गर्नुभएको कि यो के हो? ल भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
तपाईँले यो कुराको लागि निसन्देह भन्छु म, मेरो स्टाइल हो यो। यो क्षेत्रमा लाग्नुभयो कति भयो ठ्याक्कै अहिले?
मेरो 2 वर्षभन्दा बढी भइसक्यो।
2 वर्षभन्दा बढी भइसक्यो।
हजुर।
यो क्षेत्रमै किन आउनुभयो त?
यो क्षेत्रमा आउनुपर्दा खास मलाई सानैदेखि डान्समा इन्ट्रेस्ट थियो, सानैदेखि डान्स गर्थेँ होइन। अनि स्कुलहरूमा प्रोग्रामहरूमा भयो, गाउँमा भयो कार्यक्रमहरूमा उसरी म भाग लगिरहेको थिएँ, नाच्थेँ। अनि त्यही भएर मलाई इन्ट्रेस्ट पनि थियो सानैदेखि, त्यही भएर नै आएको।
यो क्षेत्रमा आइसक्नुभयो, सन्तुष्ट हुनुहुन्छ अहिले?
हजुर, एकदमै सन्तुष्ट छु।
पारिवारिक रूपमा कतिको सपोर्ट छ?
पारिवारिक रूपमा पनि मलाई एकदमै धेरै सपोर्ट छ।
धेरै सपोर्ट छ।
हजुर।
तपाईँको म्युजिक भिडियो हेरे पश्चात कविताको एक्टिङ यस्तो उस्तो यो त्यो भनेर कमेन्ट आउने गर्छ नि, कतिको पढ्ने गर्नुभएको छ? नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो टिभी अनलाइन। हामी यतिखेर छौँ कैलालीको धनगढी स्थित झुकरतालको फेरिफेरीमा छौँ। हामीसँग हुनुहुन्छ निकै सुन्दर beautiful music video model Kabita Khadka. उहाँसँग आज हामी निकै रमाइलो कुराकानी गर्न गएका छौँ। कुराकानी कस्तो लाग्छ? जस्तो लाग्छ आफ्नो मनमा उब्जेको अमूल्य कमेन्ट पोख्नुहोला र भिडियो मन पर्यो भने सेयर गर्नुहोला है। यहाँलाई स्वागत छ कविताजी, सन्चै हुनुहुन्छ?
हजुर, thank you so much. हजुर हजुर, सन्चै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन। दसैँ तिहार कस्तो रह्यो यहाँको?
एकदम रमाइलो भयो।
रमाइलो भयो।
हजुर।
रमाइलो कुन अर्थमा भयो, के के गर्नुभयो हजुरले?
जे साथीहरूसँग, घर फ्यामिलीसँग सबैसँग बसियो, देउसी भैलो खेलियो, रमाइलो भयो जे होस्।
गाउँघरमै दसैँ तिहारको बेलामा चाहिँ रमाइलो गर्न अझ साथीहरू भयो भने त झन् रमाइलो हुने भयो है।
हजुर
अब तपाईँ अहिले जस लकडाउन त खुकुलो भइसकेको छ, लकडाउन लुज डाउन भइसकेको छ।
हजुर।
लुज डाउनमा लकडाउन परिणत भए पछाडि यत्रतत्र सबैतिर तपाईँलाई चर्चा परिचर्चा गरिरहँदाखेरि चाहिँ कतिको अफर आइरहेछ?
त्यति धेरै पनि होइन, यो लकडाउनको समय भएर पनि होला अलिअलि कामहरू भइरहेको छ, तर त्यति धेरै पनि होइन, ठिकठिकै भन्नुपर्छ।
ठिक ठिकै।
हजुर।
तपाईँ यो क्षेत्रमा आफ्नो आइडल कसलाई मान्नुहुन्छ?
मैले फर्स्ट म्युजिक भिडियो रमेश दाई, रमेश बिजुली बिसी दाईसँग अभिनय गरेको छु मैले होइन। स्टार्टिङमा उहाँले मलाई थुप्रै कुराहरू सिकाउनु भयो, जे होस् म उहाँलाई मान्छु। त्यसै गरी हुनुहुन्छ
के मान्नुहुन्छ उहाँलाई?
चाहिँ आइडल जुन भन्नुभयो नि हजुरले, हजुर एकदमै उहाँले स्टार्टिङमा त मलाई उहाँले सिकाउनु भयो नि त, त्यो उहाँले सिकाउनु भएर मैले सिकेँ होइन।
मान्छु भन्नुभयो नि, आइडल मान्नुहुन्छ।
थुप्रैहरूसँग काम गरेँ, जे होस् उहाँलाई म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु।
जे होस्, रमेश बिजुली बेसी भनेपछि सुदूरपश्चिममा पछिल्लो समयमा ब्याक टु ब्याक धेरै म्युजिक भिडियोहरू उहाँको आइरहेको छ, निकै व्यस्त हुनुहुन्छ र निकै चर्चामा पनि हुनुहुन्छ।
हजुर हजुर।
कविता खड्कालाई आजको स्थानसम्म पुर्याउनमा उहाँको ठुलो योगदान छ। धेरै नव प्रतिभाहरूलाई चाहिँ खोजीनीति गरेर अवसर दिनुपर्छ भन्ने उहाँको मान्यता पनि छ है। तपाईँहरू पनि सायद उहाँसँग काम गर्न लालायत हुनुहुन्छ होला। यदि हुनुहुन्छ भने काम गर्ने अवसर छिट्टै जोड्छ, यदि तपाईँहरूले चाहिँ सम्पर्कमा हुनुभयो कि पिन टचमा बस्नुभयो भने। कविताजीलाई चाहिँ कस्तो खालको गीतमा चाहिँ एकदम फिचरिङ हुन मन लाग्छ?
मैले धेरै म्युजिक भिडियोहरूभन्दा देउडा सङ गरेको छु, त्यसमा पनि अझै रमाइलो लाग्छ, तर मलाई बढी भन्ने चाहिँ आधुनिक गानाहरू मनपर्छ।
आधुनिक गाना मनपर्छ।
हजुर।
टिकटक पनि निकै बनाउनुहुन्छ होला कि बनाउनुहुन्न?
हजुर हजुर, बनाउँछु।
बनाउनुहुन्छ।
हजुर।
पहिलो टिकटक कस्तो थियो तपाईँ, कस्तो रह्यो एक्सपिरियन्स पहिलो टिकटक बनाउँदाको एक्सपिरियन्स?
पहिलो टिकटक बनाउँदा कस्तो मोबाइलको अगाडि राख्नुपर्ने है, अलि अर्कै अर्कै लागिरहेको थियो, त्यति धेरै मलाई अनुभव त छैन। मैले फर्स्ट टिकटक कुन बनाएँ भने पनि थाहा छैन मलाई होइन।
थाहा छैन। कति जति बनाउनु भयो टिकटक?
टिकटकहरू बनाएको छु लगभग, त्यति धेरै होइन, समयले भ्याएसम्म बनाउँछु टिकटक।
बनाउनुहुन्छ, बनाइरहनु भएको छ।
हजुर।
तपाईँलाई मनपर्ने, आफूलाई एकदम यो क्षेत्रमा मनपर्ने मोडल तपाईँको लागि चाहिँ हुन्छ नि, मलाई यो मोडलसँग खेल्न पाएको भए म आफूलाई भाग्यमानी ठान्थेँ भन्ने खालको कोही हुनुहुन्छ?
हजुर, हुनुहुन्छ। मलाई मोडल भन्दा पल शाहसँग चाहिँ खेल्न मन छ एकदमै।
पल शाहसँग खेल्न मन
हजुर एकदम। उहाँ पनि पहिला स्टार्टिङ म्युजिक भिडियोदेखि नै सुरुवात गर्नुभएको नि त उहाँले होइन। मलाई एकदमै मन छ पल शाहसँग खेल्न।
भनेपछि पल शाहसँग उहाँलाई खेल्न एकदम मन छ। सायद तपाईँहरूले माया गर्नुभयो, साथ दिनुभयो भने त्यो अवसर भने छिटो जुट्नेछ। त्यसको डिरेक्सन सायदै पक्कै गर्नुहुन्छ होला हाम्रो रमेश बिजुली सरले। के कसो ठिक छ होइन त?
हजुर हजुर एकदमै।
यति राम्री भएर आउनु भएको छ, कति समय लाग्यो यति राम्री बन्न?
यति कति लाग्यो भनेपछि 10-15 मिनट लगभग।
लाग्यो।
हजुर।
पक्कै पनि अब सुन्दरताको हिसाबले चाहिँ टक्क मिलेको जिउडाल, रेशमी कपाल होइन, सबै कुराहरू मिलेको छ, सबै कुराहरू भगवान्ले फुर्सदमा बनाएको छ भन्दाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ सुदूरपश्चिमकी चेली कविता खड्का हुनुहुन्छ। उहाँको म्युजिक भिडियोहरू तपाईँले थुप्रै पाउनुहुन्छ, युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। नेपाली कलाकारलाई माया गर्नुपर्छ। हामी विदेशी सङ्गीतमा झुम्ने गर्छौँ, अङ्ग्रेजी गीतहरू सुन्ने गर्छौँ, सुन्नुपर्छ, तर गीत सङ्गीतका कुरा गर्दाखेरि माया भने आफ्नो देशको गीत सङ्गीतलाई गर्नुपर्छ। हामी पछिल्लो समयमा सुदूरपश्चिमका हरेक क्षेत्रमा पुगेर नयाँ कलाकारलाई र पुराना कलाकारलाई त्यतिकै समय दिइरहेका छौँ, त्यतिकै मौका दिइरहेका छौँ र तपाईँहरूमाझ चाहिँ हामी पेस गरिरहेका छौँ। कविताजी, यो क्षेत्रमा लाग्नुभयो कति भयो ठ्याक्कै अहिले?
हजुर। मेरो 2 वर्षभन्दा बढी भइसक्यो।
2 वर्षभन्दा बढी भइसक्यो।
हजुर।
यो क्षेत्रमै किन आउनुभयो त?
यो क्षेत्रमा आउनुपर्दा खास मलाई सानैदेखि डान्समा इन्ट्रेस्ट थियो, सानैदेखि डान्स गर्थेँ होइन। अनि स्कुलहरूमा प्रोग्रामहरूमा भयो, गाउँमा भयो कार्यक्रमहरूमा उसरी म भाग लगिरहेको थिएँ, नाच्थेँ। अनि त्यही भएर मलाई इन्ट्रेस्ट पनि थियो सानैदेखि, त्यही भएर नै आएको।
यो क्षेत्रमा आइसक्नुभयो, सन्तुष्ट हुनुहुन्छ अहिले?
हजुर एकदमै सन्तुष्ट छु।
पारिवारिक रूपमा कतिको सपोर्ट छ?
पारिवारिक रूपमा पनि मलाई एकदमै धेरै सपोर्ट छ।
धेरै सपोर्ट छ।
हजुर।
तपाईँको म्युजिक भिडियो हेरे पश्चात कविताको एक्टिङ यस्तो उस्तो यो त्यो भनेर कमेन्ट आउने गर्छ नि, कतिको पढ्ने गर्नुभएको छ?
हजुर। त्यस्तो कमेन्टहरू आउने गर्छ, राम्रो पनि भन्नेहरू हुन्छ, नराम्रो पनि भन्ने हुन्छन् होइन। त्यस्तो धेरै म त्यसो नोटिस गरेर आउँदैन, ठिक छ, राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनुहुन्छ होइन, लागेन भने पनि ठिकै छ, कमेन्ट त हो नि, जस्तो गर्यो त्यस्तै हो भन्न स्वाभाविक हो जस्तो लाग्छ मलाई। त्यस्तो धेरै माइन्ड गर्दिनँ म।
माइन्ड गर्नुहुन्न, जस उहाँहरूको माया हो तपाईँप्रतिको होइन, सद्भाव हो।
हजुर हजुर एकदमै एकदमै।
कविताजीलाई अब पछिल्लो समयमा तपाईँले जति पनि गर्नुभयो म्युजिक भिडियोहरू, त्यसमध्येको आफूलाई एकदम चित्त बुझेको र यो चाहिँ मैले राम्रो गरेँ भन्ने खालको हुन्छ नि त, त्यो कुन चाहिँ म्युजिक भिडियो हो
हजुर हजुर। मलाई चाहिँ यति धेरै म्युजिक भिडियो जुन गरेको छु होइन, जसोसुकै मैले काम पाएअनुसार होइन, सबैभन्दा मन परेको म्युजिक भिडियो भनेको चाहिँ लाल धामी अछामी बड्डो भनेर चिन्नुहुन्छ दाई होइन, उहाँसँग गरेको एउटा सङ छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। त्यो गानाले चाहिँ मलाई प्लस गरेको थियो।
तपाईँलाई चिनाएको थियो?
हजुर एकदमै। त्यो गाना चाहिँ मलाई राम्रो लाग्छ एकदमै।
परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो परिवारमा मामु हुनुहुन्छ, दादा भाउजू, दाईको छोराछोरीहरू।
सोसियल नेटवर्कहरूमा तपाईँ के युज गर्नुहुन्छ?
म सोसल नेटवर्कहरूमा चाहिँ फेसबुक नै बढी युज गर्छु,
फेसबुक, वाट्सएप छैन?
वाट्सएप पनि छ। हजुर
तर बढी उहाँले चाहिँ मेसेन्जरहरू फेसबुकबाटै चलाउनुहुन्छ।
हजुर एकदम।
कविताजीलाई मनपर्ने गायिकाको नाम लिनु पर्दाखेरि यतिखेर
मनपर्ने गायिका सुदूरपश्चिमको रेखा जोशी मलाई एकदमै मनपर्छ।
नेपालभित्र, नेपालभरिकै पुरै कुरा गर्दाखेरि चाहिँ
नेपालभरिकै कुरा गर्दा चाहिँ मलाई अन्जु पन्त मनपर्छ एकदमै।
मनपर्छ।
हजुर।
तपाईँले पछिल्लो समयमा कुन चाहिँ डिरेक्टरसँग काम गर्ने मौका पाउनुभयो पछिल्लो समयमा, भर्खरै रिसेन्टली अहिले
पछिल्लो समयमा भर्खरै चाहिँ भीम थापा दाई हुनुहुन्छ, उहाँसँग चाहिँ
कस्तो प्रकारको गीत?
देउडा सङ नै हो।
देउडा नै है।
हजुर हजुर एकदमै।
यतातिर देउडा नै बढी चल्दो रहेछ खासमा चाहिँ, लोकपप देउडाहरू चाहिँ बढी चल्छ होइन?
हजुर
देउडा गीत तपाईँलाई गाउन आउँछ?
त्यति धेरै पनि होइन।
आफूले गरेका गीतमा चाहिँ एक दुई लाइन जति, तपाईँ आफै पनि एज अ मोडल हुनुहुन्छ नि त होइन, लिप्स दिनुपर्ने हुन्छ, एक दुई लाइन जति आउँछ?
हजुर हजुर हजुर। आफूले गरेको गानाहरू त मलाई ठ्याक्कै यादै भएन।
अरू कुनै गीत गर्दा, कुनै गीतको चाहिँ तपाईँले चाहिँ कुनै गीत गाउँदा पनि भयो, देउडा गीत नै हामी राख्छौँ।
अरू हजुर हजुर। साइरमा परेवा जोडी कुटुक्का बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्का बाडुली लाया, सँगसँगै रहनु हौ सपनी आया। Thank you.
जस एउटा मोडलले गाएको गीत पनि चाहिँ राम्रै हुँदो रहेछ के अरे। कविता खड्का हुनुहुन्छ हामीसँग, उहाँले गाउने प्रयास गर्नुभयो। गीतमा त म्युजिक भिडियोमा त पक्कै पनि लिप्सिङ दिनै पर्छ। दर्शक पनि तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई चियाउँदै हुनुहुन्छ। यतिखेर कोरोनाको कहर अझै बाँकी छ, कोरोनाको सन्तासमा विश्व यतिखेर रुमलिएको छ। तैपनि विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइहरू हामीलाई हेरेर साथ दिनुहुन्छ। उसो त हामीलाई इन्डियाबाट, क्यानाडाबाट, जापानबाट, त्यसै गरी सिङ्गापुर, कुवेत, सिङ्गापुर, युएबाट पनि हेर्नुहुन्छ, ब्रुनाईबाट हेर्नुहुन्छ, हङकङबाट हेर्नुहुन्छ, न्युजिल्यान्ड, क्रोएसिया, ग्रिसबाट पनि हेर्नुहुन्छ, अस्ट्रेलियाको हरेक ठाउँबाट हेर्नुहुन्छ, माया गर्नुहुन्छ र त आज हामी यो ठाउँसम्म छौँ। यो माया, यो सद्भाव अझै बढोस्, नघटोस्। तपाईँहरूले माया गर्नुहुन्छ र त हामी यो ठाउँसम्म पुग्छौँ। तपाईँहरूले माया गरेर नै हामीलाई थप ऊर्जा प्रदान हुन्छ। हामीसँग भने यतिखेर हुनुहुन्छ सुदूरपश्चिमकी चेली मोडल कविता खड्का। उहाँसँग कुराकानी गरेका छौँ। कुराकानी रमाइलो भइरहेको छ या छैन कमेन्ट गर्नुहोला है।
हजुर हजुर।
कविताजी, म्युजिक भिडियो त गर्नु नै हुन्छ होइन, पछि गएर तपाईँको उद्देश्य के हो, खास के भन्न चाहनुहुन्छ?
खास उद्देश्य भनेको चाहिँ हजुर अहिले त मेरो स्टडी नै छ।
एउटा एम हुन्छ नि त होइन र?
अब पछि गएर चाहिँ फर्स्ट फोकस चाहिँ मैले फेरि म्युजिक भिडियोमै गरेको छु। सायद म यही काम गर्छु होला जस्तो चाहिँ लाग्छ मलाई। अनि मिडियातिर भन्दाखेरि चाहिँ एफएमतिर पनि अलिअलि नलेज छ। मिडियाकर्मी अथवा यही इन्डस्ट्रीलाई चाहिँ पछिसम्म लान्छु।
नलेज छ भन्नुभयो, हामी सानो सिचुएसनमा चाहिँ एक्टिङ गर्न सक्छौँ अहिले यतिखेर।
हजुर, कस्तो कस्तो?
तपाईँ र मेरो संवाद, कन्भर्सेसन कुनै सानो कुराको लागि है।
हजुर प्रयास गर्छु म। हजुर
तपाईँलाई चाहिँ सानो म दिन्छु यतिखेर सिचुएसन। हुन त यी कुराहरू अभिनयमा आउँछन्, गीतमा पनि कहिलेकाहीँ अभिनय गर्नुपर्ने हुन्छ हामीले।
हजुर
दर्शकवृन्दले हामीलाई चाहिँ संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, विश्व भूगोलबाट हेर्नुहुन्छ। तपाईँको र मेरो भर्खरै ब्रेकअप भयो, मान्नुहोस् है, ब्रेकअप भयो।
हजुर
ब्रेकअप पछाडि तपाईँ मेरो एक्स हुनुभयो, that's all.
हजुर हजुर
अब एक्सलाई मैले भेटेँ, मैले कुनै ठाउँमा भेटेँ, तपाईँलाई म प्रति माया पलायो।
हजुर
फेरि त्यो सिचुएसनमा हामी चाहिँ केही संवाद राख्छौँ दर्शकहरूका लागि चाहिँ होइन।
हजुर।
सुरुवात तपाईँबाट गरौँ त होइन। तपाईँ मेरो एक्स हुनुहुन्छ अहिले, ब्रेकअप भए पछाडिको भेट हाम्रो भएको छ, तर तपाईँले मलाई माया गर्नुभयो, कहाँ कहाँ कता कता हाम्रो भेट भएपछि कस्तो तपाईँलाई माया पलाएर आयो, तपाईँले मलाई के भन्नुहुन्छ?
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु म।
कहाँ हुनुहुन्थ्यो यत्रो दिनसम्म?
कहाँ हुनु नि, आफ्नो काममा हुन्छु म, काम गरेर आउँछु, आफ्नो पेटको लागि पनि काम गर्नुपर्ने हुन्छ।
गायब नै हुनुभयो त यत्रो टाइमसम्म। हजुरलाई मेरो एउटा पनि माया लागेन?
माया लाग्यो तिमीलाई म ब्रेकअप दिन्थ्यौ, ब्रेकअप दिएँ मैले तिमीलाई?
यति चाँडै कसरी सक्नुभयो कि मलाई मसँग ब्रेकअप गरेर कसैसँग रिलेसनमा बस्छु भनेर तपाईँले सोच्नु पनि कसरी भयो?
तिमीले म माथि यस्तो आरोप लगायो कि त्यो आरोप मैले सुने भने पनि शरीरमा काँडा हुनेछ मेरो।
हजुरले सोच्न पनि कसरी सक्नुभयो कि हजुर बिना मेरो जिन्दगी हुन्छ भनेर? हजुरले मेरो अलिकता पनि ख्याल गर्नु भएन।
त्यो त तिमीले त्यो बेला भन्नु पर्थ्यो नि त, फोनमा पनि तिमीले मलाई चाहिँ गाली गर्ने, फेसबुक ब्लक गरिदिने, त्यो सोच त अलिकति अलिकति कस्तो पीडा भएको थियो मलाई त्यो दिन। यति माया गर्थेँ आफूलाई म, तिमीलाई यति माया गर्थेँ कि म आफूलाई भन्दा बढी माया गर्थेँ क्या, तर सबै त्यो विश्वास तिमीले पानीमा मिलाइदियो क्या।
हजुरलाई थाहा छ म एक दिन हजुरसँग कल नगरेर बस्दा मलाई कस्तो हुन्थ्यो? हजुरले मलाई एउटा पनि ख्याल गर्नु भएन।
एनिवे, तपाईँको यो एक्टिङप्रति म पनि नमन गर्छु, राम्रो गर्नुभएको छ। एक्टिङ भनेकै हो, अभिनयमा चाहिँ निखारता आउनुपर्छ। अब कविताजीमा त्यो क्षमता पनि छ है दर्शकहरूले, तपाईँहरूले चाहिँ उहाँलाई तपाईँको प्रोजेक्टमा लिन सक्नुहुन्छ। कवितासँग सबै कुरा छ, मिठो गाउन सक्छिन्, एक्टिङमा त्यत्तिकै निखारपना छ, जस्तो दिनुहुन्छ त्यस्तै गर्नुहुन्छ उहाँले चाहिँ। अझ उहाँले डान्सको त कुरै नगरौँ, उहाँले डान्स देखाउनु हुनेछ, तर आज होइन है, फेरि आजै भन्नु होला, आज देखाउने खालको अवस्था पनि छैन। हामी जुकोर तालको पेरिफेरीमा छौँ, धनगढीको निकै राम्रो सुन्दर ताल पनि हो, पारिलो घाम लागिरहेको छ, मङ्सिर महिनाको बेला पनि छ, जताकतै यतिखेर पिकनिकको माहौल पनि छ, गीतहरू घन्किरहेका छन्, डान्सहरू एकदमै मचिएको छ, कम्मर मर्काइ मर्काइ नाच्नेहरू पनि थुप्रै छन्। त्यो कुराहरू हामी गरौँला, खैर केही छैन। कविताजी, तपाईँ सिङ्गल कि मिङ्गल?
म सिङ्गल नै।
सिङ्गल हो।
हजुर।
जिन्दगीमा कोही आउनुभयो माया गर्ने मान्छे
अब त्यस्तो त नर्मल्ली सबैको लाइफमा आउँछ, त्यो त भन्नै मिलेन होइन।
आउनुभएको थियो या आउनुभएको छ अहिले स्टिल?
आउनुभएको थियो भन्दा पनि अब त्यो हजुर
भनिदिनु न आजको दिनमा कोही तपाईँलाई चाहिँ एकदमै मेसेज गरेर हत्तु भइरहनु भएका मरिहत्ते गर्नेहरू पनि छन् नि त, के राहत महसुस पक्कै पनि होला।
होइन त्यस्तो हजुर। अब लभ भन्ने कुरा त जीवनमा भएन भने त अभियसली जिन्दगी नै छैन होइन।
एकदम कोही हुनुहुन्थ्यो तर भन्न खोजेको कुरा कोही हुनुहुन्छ या हुनुहुन्न मात्रै कुरा मैले बुझ्न खोजेँ।
माया भन्ने कुरा त एकदम हुन्छ, तर यहाँ चाहिँ नखुलाम हजुरलाई। हजुर अहिले चाहिँ हुनुहुन्न।
अहिले हुनुहुन्न, पहिला हुनुहुन्थ्यो।
हजुर पहिला हुनुहुन्थ्यो होला।
ब्रेकअप भइसक्यो जस्तो देखेँ, हाम्रो माहौल त्यस्तै भने आज। खैर केही छैन, जिन्दगीमा उतार चढाव भन्ने कुरा भइ नै हाल्छ, कहिले उकाली कहिले ओह्राली कहिले भन्ज्याङ चौतारी भने चाहिँ जिन्दगी भनेको त्यही हो।
हजुर
ओह्रालो उकालो त लागिहाल्छ नै, कहिले सुख त कहिले दुःख, कहिले हाँसो त कहिले खुसी भइ नै हाल्छ। यी आँखाले कति कुराहरू देख्दा आफैलाई अदृश्य जस्तो लाग्छ, ती कुरा होइन होला जस्तो लाग्छ। कहिलेकाहीँ हेर्ने आँखाले पनि केही कुराहरू देख्दा अविश्वसनीय ढङ्गले चाहिँ होइन भन्ने बनाउँछ, गल्ती साबित गराउँछ। कति कुराहरू सुनेका सही हुन्छन्, कति कुराहरू देखेका पनि गलत हुन सक्छन्। कुरा त्यति मात्रै हो कविताजी।
हजुर
कुराकानी सँगसँगै आज हामी तपाईँलाई चाहिँ अरू केही कुराहरू पनि राख्छौँ।
हजुर
आज एउटा गीत हामी डुएट गर्छौँ, तयार हुनुहुन्छ?
हजुर हजुर प्रयास गर्छु।
कुन चाहिँ गीत राखौँ त हामी त्यतिखेर?
ओइ तिम्रो छ कि छैन कोही।
ओके, हामी यो गीत राख्छौँ। तपाईँहरूले चाहिँ निकै माया गर्नुभएको छ। 3 करोड भ्युज प्राप्त गर्न सफल मेरो आफ्नै गीत ओइ तिम्रो सकी छैन कोही। मैले सम्झिन चाहेँ त्यतिखेर मेरो टिमलाई, बादल थापा, नवीन राहुलजी र मेरो तिनजनाको संयुक्त प्रयासमा पछिल्लो समयमा ओइ टू पनि आउँदैछ है। सम्भवतः नेपाली महिनाको पुस 15 यानि कि पुस 15 नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको पेरिफेरीमा हामी तपाईँहरूमा युट्युबमा चाहिँ ओइ टू ल्याएर आउँदैछौँ। त्यसैको पहिलो ओइ वान हामी तपाईँहरूमाझ राख्छौँ। तयार हुन्छ होइन?
हजुर हजुर
एक बारको जुनी हो यो, एक बारको जुनी हो यो, माया गर है, नलजाई एउटा खाइदेऊ मिठो मोही, तिम्रै हुमा भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ, ओइ तिम्रो छ कि छैन कोही।
नाइ छैन नि मेरो कोही।
होइन होला हौ, छ होला नि त। जे होस्, पछिल्लो समयमा टिनेजर माझ एकदमै तपाईँहरूले रुचाउनु भएको ओइ तिम्रो छ कि छैन कोही रुचाउनु भएर त हामी आज यो ठाउँसम्म छौँ र ओइ टू निकाल्दैछौँ, ओइको सिकल पार्ट 2। कविताजीले साथ दिनुभयो। ओइ टूको पेरिफेरीमा हुँदाखेरि ओइ टू आउँदैछ। ओइको हामीले केही खेसरा गाएर सुनायौँ।
हजुर
कविताजीलाई चाहिँ जिन्दगीमा धेरै कुराहरू गर्न बाँकी नै छ, अहिले भर्खरै सुरुवात मात्र गर्नुभएको छ होइन।
हजुर हजुर
तपाईँको परिवारका सबै सदस्यबाट राम्रै रेस्पोन्स पनि आएको छ।
हजुर
तपाईँलाई एकदम धेरै फलो गर्ने त्यस्तो कोही मान्छेले तपाईँलाई मेसेन्जरमा एकदम जेपिटी मेसेज गरेको या तपाईँले ब्लक गर्नु परेको या त्यस्तो पिक्चर पठा भनेको कि त्यस्तो छ सम्झना, त्यस्तो भइरहन्छ या त त्यस्तो भएको थियो?
हजुर हजुर त्यस्तो धेरै त भएको होइन। अब नचिनेको साथीहरू हुन्छ, फेक आइडीहरू हुन्छ है।
त्यस्तो मेसेजहरू आउँछ, नराम्रो मेसेजहरू?
त्यस्तो मेसेज कहिलेकाहीँ आउँछ, त्यो आयो भने त्यो म्यासेज हेर्दै नहेरी कहिलेकाहीँ हेरिन्छ, अनि कहिलेकाहीँ सो मनै परेन भने ब्लक पनि गरिन्छ।
ब्लक गर्नुभएको छ तपाईँले?
हजुर मैले धेरै गरेको छु।
गर्नुभएको छ भनेपछि बस्नुपर्ने अवस्था आएको छ त तपाईँहरू सबैले भनेर भन्न भनौँ हुन्छ। यस्ता कुराहरू जिन्दगीमा आइरहन्छन्।
हजुर
कवितालाई मनपर्ने कुराहरूमा चाहिँ खानेकुराहरू, लगाउने कुराहरू पनि हामी गर्छौँ यतिखेर।
हजुर
तपाईँले आज यो जुन क्याजुअल ड्रेस लगाएर आउनु भएको छ होइन, ड्रेसअप तपाईँलाई कस्तो गरेर लाउँदाखेरि एकदम म्याचिङ हुन्छ, हजुरलाई ऐनामा हेर्दा एकदम चिटिक्क देखिन्छ, आफ्नै एक्सपिरियन्स है यो।
हजुर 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 मलाई चाहिँ सुट लगाएको अलिक राम्रो देखिन्छ कि जस्तो लाग्छ मलाई।
सुटमा चाहिँ तपाईँ राम्रो देखिनुहुन्छ होइन,
हजुर साडी सुट बढी चाहिँ सुट।
एकदम जम्छ।
हजुर
मेकअप हेभी मनपर्छ कि लाइट मेकअप मनपर्छ?
मलाई चाहिँ हेभी मन पर्दैन, लाइट मेकअप।
लाइट मनपर्छ।
हजुर
लाइट मेकअप मनपर्छ र सलवार सुटमा चाहिँ तपाईँ राम्रो देखिनुहुन्छ हो।
हजुर जस्तो लाग्छ।
तपाईँलाई चाहिँ डिरेक्टरहरूबाट या प्रड्युसरबाट कस्तो कस्तो अफर आउने गर्छ?
हजुर त्यस्तो अफर भन्दा पनि कामकै लागि।
गीतको लागि, कामकै लागि त भनिरहेको छु मैले,
हजुर हजुर गीतकै लागि आउँछ।
गीतको लागि अफर आउँछ होइन।
हजुर
अब रोमान्टिकल गीत या सिरियस स्याड सङहरू भयो या डान्सिङ सङहरूमा चाहिँ तपाईँ सबैमा जम्नु भएको छ नि त होइन, तीमध्येमा चाहिँ डान्सिङ सङ तपाईँ बढी गर्न रुचाउनुहुन्छ।
हजुर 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 एकदमै।
अबको दिनमा तपाईँलाई चाहिँ अगाडि बढ्नु पर्यो भने या त म यसरी अगाडि बढ्न चाहन्छु भन्ने खालको एउटा रेजोल्युसन हुन्छ नि, आफ्नो फ्युचर प्लानिङ के रहेको छ?
हजुर हजुर मेरो फ्युचर प्लान भनेपछि अब इन्डस्ट्रीमै लाग्ने हो, लाग्न त म्युजिक भिडियोहरू गर्ने हो होइन। खास मलाई चाहिँ मिडियातिर एफएमतिरमा चाहिँ अलिक जम्छ कि जस्तो लाग्छ मलाई। अलिकता नलेज अलिकता लिएको छु होइन, धेरै नभए पनि त्यही चाहिँ फ्युचर बनाउँछु जस्तो लाग्छ मलाई।
त्यसो भने आज हामी तपाईँले थोरै लगेको चाहिँ इन्टरभ्यू म लिन्छु, म दिन्छु इन्टरभ्यू, तपाईँ मेरो लिनुहोस् क्यारे, आजै हुन्छ क्यारे, सबै कुरा लिनुहोस्, लिनुहोस् मेरो इन्टरभ्यू।
हजुर कसको लिनु
थोरै हामी अलिक फरक गर्छ आजको प्रोग्राम, फरक यो अर्थमा छ, उहाँको एम भनेको सफल म्युजिक भिडियो मोडल बन्नुको साथै एउटा राम्रो जर्नलिस्ट पनि बन्ने रहेको छ। पछि गएर टिभीमा प्रोग्राम चलाउने कुरा उहाँले गर्नुभयो, हामी सुरुवात आजबाट गर्छौँ होइन,
के भन्छ त्यो धमलाको हमला भन्ने छ नि।
भइहाल्छ। तपाईँको आफ्नो स्टाइल दिनु न।
हजुर नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ धमलाको हमलामा। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित म्युजिक भिडियो निर्देशक हुनुहुन्छ हामीसँग मिलन विष्टजी हुनुहुन्छ। एकदमै आज उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ मिलनजी यहाँलाई।
Thank you.
पछिल्लो समयमा छ नि मिलनजी, के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त म भ्याइ नभ्याइ छ, मेरो गीतहरू आइरहेछ होइन, गीत सङ्गीतमा लागिरहेको छु म अहिले।
हजुर मिलनजी जुन छ नि तपाईँको यो कपाल छ नि मिलनजी, यो के हो? यो के किन गर्नुभएको यस्तो? यो लाखौँ युवतीलाई ढलाउने तपाईँको यो प्रयास हो त? भन्नुहोस्, जनता जान्न चाहन्छन् मिलनजी, के हो लाखौँ युवतीलाई ढलाउने स्टाइल गर्नुभएको कि के हो? ल भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
तपाईँले यो कुराको लागि निसन्देह भन्छु म, मेरो स्टाइल हो यो, होइन? आफ्नो तरिकाले चाहिँ मैले यो बनाएको कपाल ढलाउनुभन्दा पनि सबैलाई लालायत बनाउनुको लागि नै हो।
हजुर
कसैको मन दुखाउनु छैन, सबैको आँखाको नानी भन्नु छ मलाई। त्यसले गर्दा कसैलाई फसाउने, कसैलाई दुःख दिने मनसाय मेरो होइन।
हजुर, हस्, यति नै।
एकदमै राम्रो गर्नुहुन्छ उहाँले चाहिँ, प्रयास राम्रो छ। कविता खड्कासँग छौँ हामी, म्युजिक भिडियो मोडल, र पछिल्लो समयमा उहाँ चाहिँ एज अ टिभी जर्नलिस्टको रूपमा पनि काम गर्ने इच्छा जाहेर गर्नुभएको छ। त्यो अवसर पनि चाँडै जुरोस्। कविताजी, हामी कुराकानीको अन्त्यतिर छौँ, केही कुराहरू छुटपुट भयो होला होइन?
हजुर
कुराकानी रमाइलो भइरहेको छ। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूले माया गर्नुभयो कि तपाईँहरूको आफ्नै सुदूरपश्चिमकी चेली कविता खड्का हुनुहुन्छ आज हामीसँग, र हामी कुराकानीको अन्त्यतिर पनि छौँ। कविताजीसँग गरेको कुराकानी कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। कविताजी, अन्त्यमा के भन्नुहुन्छ? लाखौँ दर्शकले हामीलाई हेर्नुभएको छ यतिखेर संसारको हरेक कुनाबाट।
हजुर, सर्वप्रथम त हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आहा टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद अनि न्यानो माया, यहाँहरूको साथ सपोर्ट माया भयो भने पक्कै पनि म अझै राम्रो गर्नेछु जस्तो मलाई लागेको छ। सबैको माया साथ सपोर्टको फेरि पनि अपेक्षा गरेको छु अनि विशेष गरी आहा टिभी नेपाल मिलन सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
कति मिठो बोल्नुभएको, मलाई बोल्नै मन लागेन भनेर भन्न मिलेन होइन। खैर, तपाईँको आवाज मिठो छ, राम्रो तरिकाले तपाईँले प्रोग्राम चलाउनु भयो भने धेरै माथि पुग्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। समय दिनुभयो, प्रगति उन्नति गर्नुहोला। धेरै धेरै भिडियो खेलेको हामीले हेर्न पाऊँ र तपाईँ चर्चाको चोलीमा पुगेको पनि हामी हेर्न पाऊँ। Thank you so much.
हस्, thank you so much.